यस कार्यक्रमका सभापतिज्यू र उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज यो उपल्लो फाँटमा आएर तपाईहरुको अगाडि दुई चार कुराहरू भन्न पाउँदा मलाई खुसी लागेको छ। वास्तवमा यो पृथ्वी राजमार्गदेखि दक्षिणपट्टि रहेको यो नालादेखि माथिसम्म यत्रो ठुल्ठुलो टारहरू छ। यो वास्तवमा अत्यन्तै रमणीय ठाउँ हो, तर यसलाई कसैले देखेर चिनेको छैन। जब जिल्लाका तनहुँ जिल्लाका नेताहरूको आँखा नपरेपछि यो ठाउँले जति प्रगति गर्नुपर्ने थियो त्यो प्रगति गर्न सकेको छैन। र स्वाभाविक हो, तपाईहरूले जोसुकै आउँदा पनि आफ्ना आवश्यकताहरूलाई भन्ने कुरा स्वाभाविक हो। तर अब अहिले म 18 वर्ष भयो कुनै पनि पदमा कुनै पनि जिम्मेवारीमा म छैन र विगतमा मैले जहाँ जाँदा पनि तनहुँ जिल्ला धेरै पटक हिँडेर मोटरमा गुडेर यो जिल्लालाई मैले भ्रमण गरेको छु। र मेरो सोचाइ वास्तवमा त समग्र तनहुँ जिल्लालाई पहिला म 2 नम्बर क्षेत्रबाट चुनाव लडेको थिएँ, पछि दुई पटक यो क्षेत्रबाट म चुनाव लडेँ र म यहाँ चुनाव लड्दाखेरि वास्तवमा म धेरै गाउँमा हिँडेर गएको। यहाँ भन्दा पनि यहाँ त पृथ्वी राजमार्ग नजिक थियो, धरमपानी, देउराली, छिम्केश्वरीका गाउँहरूमा मोटर बाटो कल्पना मात्रै थियो र त्यहाँ स्कुलहरू पनि थिएनन्। यहाँ पनि स्कुलको अभावै त होइन, तर पर्याप्त थिएन। त्यसै कारणले अनि म जाँदाखेरि कतिपय ठाउँमा खानेपानीको मूल थियो, खानेपानी थिएन। र मलाई के लाग्यो भने अब बिजुलीको त कुरै छोडौँ, मलाई के लाग्यो भने नेपालको यो गाउँमा जब बिजुली छैन, बाटो छैन, स्कुल छैन, अनि हामीले प्रजातन्त्र ल्यायौँ भन्छौँ, आखिर जनतालाई के दियौँ भनेर त्यो दुई पटकको अवधिमा अब मैले जति सकेँ बाटो खन्ने, संजोगले म जलस्रोत मन्त्री भएँ। त्यति बेला यो विद्युत प्राधिकरणमा डोजरहरू थियो। यहाँ कैयौँ दिनसम्म तनहुँका डाँडाहरू निशुल्क तेल हालेर मात्रै डोजरले बाटो खनेको छ। कतिपय ठाउँमा खानेपानीको अभाव थियो, त्यो पुरा भएको छ। पछि म जलस्रोत मन्त्री हुँदाखेरि एउटा आठौँ विद्युतीकरण भन्ने एउटा नयाँ योजना लागू भयो। त्यो देशको 5-7वटा जिल्लामा मात्रै लागू भएको थियो। अनि तनहुँमा एउटा त्यसलाई पारिदिएपछि अनि तनहुँका गाउँहरूमा सीमा पोलहरू गए, बत्ती गयो र आज तनहुँ जिल्ला अब यताकता बाँकी होला, झलमल्ल भएको छ। तर काम गर्न कति गाह्रो थियो भने मैले बसन्तपुर भन्ने यसको उत्तरपट्टि एउटा गाउँपालिका छ पुरकोटमा, बसन्तपुरका साथीहरूले बिजुली बत्ती बालिदिन पर्यो भनेर भने। अनि मलाई के लाग्यो भने मैले गरिदिनुपर्छ भनेर तुरतुरेमा सिमेन्टीका पोलहरू त्यहाँ 500-700 पोलहरू लगेर त्यहाँ निकालेर राखिदिएँ। अनि त्यहाँ लानको लागि बोलाउँदाखेरि त्यहाँ एमालेको रूपबहादुर गुरुङ भन्ने गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यो गोविन्दराज जोशीले दिएको पोलबाट बिजुली बाल्यो भने गाम जम्मै काङ्ग्रेस हुन्छ, त्यसकारण हामी यो पोल ल्याउँदैनौँ भन्यो। भनेपछि मैले त्यो पोल फेरि अन्त त्यो गोर्खा कता कता पठाइदिएँ। मतलब त्यस्तो अवस्था थियो। र राजनीति भनेको के भने राजनीति यति तल्लो स्तरमा थियो। मैले स्कुल खोल्दा काङ्ग्रेसको मात्रै छोराछोरी पढुन् भनेर खोलेको होइन। मैले बिजुलीको पोल गाड्दा काङ्ग्रेसको घरमा मात्रै बत्ती बाल्नको लागि ल्याएको होइन। मैले बाटो खन्दा त्यो बाटोबाट काङ्ग्रेस मात्रै हिँडुन् भनेर होइन, म नेपाली काङ्ग्रेसको मान्छे थिएँ, नेपाली काङ्ग्रेसको भोटबाट मैले जितेँ, तर जितिसकेपछि म समग्र जनताको प्रतिनिधि हुँ र यदि कसैले म प्रति आदर गर्छ, म प्रति आशा गर्छ, विश्वास गर्छ भने उसलाई मैले त एमाले होस् कि माओवादी होस् कि राप्रपा होस् कि भनेर कहिल्यै सोचिनँ। र त्यसले गर्दाखेरि तनहुँमा तपाईँहरूलाई थाहा छ, यो पारी बन्दीपुर जाने बाटो थिएन, बजेट थिएन। टेन्डर गरेँ मैले, टेन्डर गरिसकेपछि पैसा थिएन, ठेकदारले काम गर्न गाह्रो मान्यो। अनि म व्यक्तिगत जमानी भएर व्यक्तिगत यो ठेकदार यदि यो पैसा सरकारले दिएन भने म जिम्मेवार भएँ भनेर ठेकदारलाई कन्भिन्स गराएपछि त्यो बाटो खन्यो। त्यो बाटोले आज बन्दीपुर मात्र होइन, धरमपानी छिम्केश्वरीको पनि अनुहार फेरिएको छ। मैले त्यो बाटो म हिँड्नको लागि बनाएको होइन, मैले त्यो बाटो काङ्ग्रेस हिँड्नको लागि मात्रै पनि बनाएको होइन, समग्र तनहुँवासी जनताहरू त्यो भेगका मान्छेहरूलाई सुविधा होस् भन्ने मेरो दृष्टिकोण थियो। त्यसैले मैले के भने राजनीतिमा सिद्धान्त अलग अलग हुन्छ, तर जनप्रतिनिधि भइसकेपछि हामीले सबै जनता मेरा हुन् भन्ने भावना राख्नुपर्छ, जो मैले राखेँ। र मैले तनहुँ जिल्लाको कुरा होइन, राष्ट्रिय राजनीतिमा पनि बीपी कोइरालाले सशस्त्र क्रान्तिको आह्वान गर्दा 29-30 सालमा तनहुँमा भूतपूर्व सैनिकहरूलाई जम्मा गरेर मैले नै उहाँलाई सहयोग गरेको थिएँ। र तनहुँ जिल्लाको नेपाली काङ्ग्रेसको गठन गोवर्धनजीलाई अध्यक्ष र म सचिव भएर मैले नै सुरु गरेको तनहुँ जिल्लामा। र यो जनआन्दोलन जब राजाले शासन लिए, जनआन्दोलनको घोषणा पनि त्यति बेला म पार्टीको सहमहामन्त्री थिएँ, गिरिजाबाबु सभापति हुनुहुन्थ्यो, सुशील कोइराला महामन्त्री थिए र म तेस्रो पोजिसनमा थिएँ पार्टीको। मेरो कर्तव्य सम्झेर जनआन्दोलनको घोषणा मैले नै सुरु गरेको। भन्दा तनहुँमा तपाईँहरूलाई थाहा छ, निर्दल र बहुदलको बेला तनहुँमा बहुदलले जित्यो। त्यस बेला म पोखरा जेलमा थिएँ, करिब 9 महिना बसेपछि वैशाख 1 गते म छुटेँ आम माफीमा। त्यसपछि 36 सालमा म घर नगइकन 1 गते छुटेँ, 20 गते जनमत सङ्ग्रह थियो। त्यो 20 दिन जेलबाट 9 महिनापछि छुट्दा पनि घर नपुगिकन म दक्षिण भेग पुरा घुमेर तनहुँलाई बहुदलको किल्ला, बहुदलको विजय गराउने काममा मैले भूमिका खेलेँ। अब म हुन त 48 सालदेखि नै म पनि मन्त्री थिएँ, रामचन्द्र पौडेलजी पनि मन्त्री हुनुहुन्थ्यो। मभन्दा अझ बढी जिम्मेवारी उहाँले लिनुभयो, सभामुख हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो। अब तनहुँको जनताले उहाँलाई किन मानेनन् मलाई थाहा छैन, मैले भनेको छैन। अब गएको चुनावमा सबै बुथबाट उहाँले हार्नुभयो। हुन त तनहुँमा मात्र होइन, काङ्ग्रेसको नीतिको कारणले यो प्रदेशमा मनाङमा काङ्ग्रेसले हार्यो, लमजुङमा काङ्ग्रेसले हार्यो, गोर्खामा काङ्ग्रेसले हार्यो। काङ्ग्रेसले गोर्खामा चाहिँ हारेन, बाबुराम भट्टराईले जित्यो काङ्ग्रेसको टिकटमा, उहाँले जिताउनु भयो मरेर। रामचन्द्रजी 3 पटक गोर्खा जानुभयो तर आफ्नो क्षेत्रमा आउनु भएन। कास्की हार्यो, स्याङ्जा हार्यो, पर्वत हार्यो, बागलुङ हार्यो, सबै ठाउँमा हार्यो। अब उहाँहरूलाई एउटा के भने मान्छेले तपाईँ यत्रो नेता भएर पनि किन हराएको? म 56 सालमा गिरिजाबाबुले पार्टीलाई पुरानै स्थानमा लान्छु भन्दा म गृहमन्त्री थिएँ। 114 सिट नेपालबाट मैले ल्याइदिएको, तर उहाँ त्यत्रो जिम्मेवारी पदमा पुगेर आफै हारेपछि उहाँलाई लाज लाग्यो र लाज पचाउनको लागि गोविन्दराज जोशीले गर्दा मैले हारेँ भनेर मेरो विरुद्ध उजुर गर्नु, मुद्दा गर्नुभयो। अब ल तनहुँमा त मैले हराएँ रे, लमजुङमा कसले हरायो, मनाङमा कसले हरायो, गोर्खामा कसले हरायो, कास्कीमा कसले हरायो? त्यो उहाँहरूले लिएको नीतिको कारण थियो। जिम्मेवारीमा बसेको मान्छेले चुनाव जिताउनु पर्छ, नत्र किन पार्टीमा बस्ने? अब उहाँलाई यो अब मैले त भन्ने भयो नि, चुनाव त्यसै जित्दैन नि, 56मा बहुमत ल्यायो काङ्ग्रेसले, त्यो आँट र हिम्मत हुनु पर्यो नि। भन्दा गोविन्दराज जोशीलाई काङ्ग्रेसमा राख्यो भने उहाँहरूलाई सधैँ अप्ठ्यारो हुने। त्यसो भएको हुनाले उहाँले अहिले आफ्नो तागत प्रयोग गरेर म मात्र होइन, तनहुँमा 2200 मान्छेले क्रियाशीलबाट राजीनामा दिएका छन्। तपाईँहरूले यो कुरा जान्न पर्यो। 10,000 मान्छेले क्रियाशील सदस्य लिएका छैनन् जो मसित नजिक छन्। अब यो अवस्थामा नेपाली काङ्ग्रेसको भविष्य के हुन्छ? तर उहाँहरू के छ भने सबै मिलेर भागबन्डा गर्ने, तर तनहुँबाट गोविन्दराज जोशीलाई चाहिँ निकालेरै छाड्ने भन्ने उहाँहरूको उद्देश्य भएको हुनाले गएको दुई पटक मलाई समानुपातिकमा पनि टिकट दिनु भएन, उहाँले तागत प्रयोग गरेर। र अहिले तपाईँको हिजो म दमौलीमा एकजना नेपाली काङ्ग्रेसकै नेता मोतीकुमार श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ 91 वर्ष पुग्नुभयो, उहाँलाई भेट्न गएको थिएँ म। भेट्न जाँदा उहाँले विगतको कुरालाई स्मरण गर्दै भन्नुभयो, उहाँ 42 सालमा सत्याग्रहको बेला उहाँको बुवा बिरामी हुनुहुन्थ्यो। बुवाले उहाँलाई जेल नजा बाबु म मर्छु भन्दा पनि उहाँले बुवालाई फकाएर म जान्न भनेर घर पठाएर मसँगै उहाँ जेल जानुभयो। 7-8 महिना बेसरमा बस्नुभयो। म त्यति बेला गोर्खामा लगभग 9 महिनापछि म छुटेँ। 46 सालको आन्दोलनमा फेरि जेल पर्नुभयो, दमौलीमा थियौँ हामीहरू। त्यो बेला उहाँको पिताजीको स्वर्गारोहण भयो, सरकारले छोडेन जेलबाट। स्वर्गारोहण भइसकेपछि अनि मैले अलिकति कानुनी कुरा पनि जान्ने भएको हुनाले मैले सिडिओलाई अब यो क्रिया गर्न त बाहिर दिनुपर्छ, त्यो कानुनी व्यवस्था हो, सरकारलाई विश्वास लाग्दैन भने बरु पुलिस सँगसँगै पठाइदिए हुन्छ भनेपछि अनि एउटा कागज गराएर 16 दिनपछि हाजिर हुन्छु भनेर कागज गराएर जमानी राखेर उहाँलाई जेलबाट छोडियो। त्यसरी जेल बसेको मोतीकुमार श्रेष्ठ जो 7 सालको क्रान्तिमा बन्नीपुरमा होमिनु भएको थियो, संजोगले बाँच्नुभयो, त्यो मान्छेले अहिले क्रियाशील सदस्य पनि लिनुभएको छैन। उहाँलाई समानुपातिकमा पनि कहिल्यै दिइएन। अर्को अमरराज कैनी पार्टीको सभापति हुनुहुन्थ्यो, उहाँले अहिले आफैले क्रियाशील सदस्य नवीकरण गर्नु भएन। किन? के अमरराज कैनी र मोतीकुमार जस्ता मान्छे महासमितिको सदस्य बनाइदिँदाखेरि काङ्ग्रेसको इज्जत जान्छ? मेरो कुरा छोडौँ, अमरराज कैनी केन्द्रीय सदस्य हुनुभयो, मन्त्री हुनुभयो, पार्टीको सभापति हो। त्यो मान्छेलाई पोहोर साल रामचन्द्रजीहरूले महाअधिवेशनबाट हराइदिनु भयो। यहाँ एक नम्बरमा मलाई हराउन नसक्ने भएको हुनाले भाग लिनै नसक्ने अवस्था गराउनु भयो। त्यो अवस्था छ अहिले। त्यसैले मलाई हेर्नुहोस्, हुन त मैले दुई पटक तपाईँहरूको भोटबाट जितेँ, म दाबीका साथ भन्छु, मैले बोलेको कुरा मैले नगरेको छ भनेर तपाईँहरूले देखाउन सक्नुहुन्न। मैले यो जिल्लामा जहाँ गएर जे गर्छु भने त्यो गरिदिएको छु, तर अहिले मसँग कुनै जिम्मेवारी छैन। मैले बाटो बनाइदिन्छु भनेर ढाँट्न हुँदैन, मैले बिजुलीको पोल फेर्छु भनेर ढाँट्न हुँदैन। तर मलाई आज 18 वर्षपछि यो गाउँमा हिँड्दा धेरै बुढा बुवा आमाहरूले, धेरै दाजुभाइ दिदीबहिनीहरूले सुनेका रहेछन् कि हाम्रो गाउँमा बाटो ल्याइदिएको, हाम्रो गाउँको बिजुली ल्याइदिएको, हाम्रो स्कुल बनाइदिएको तपाईँले हो। आज उम्मेदवार आउँदैन गाउँमा, कसलाई भोट हाल्ने? भोट हाल्नको लागि हामीले हाम्रा केही कुराहरू होलान्, सुन्दैन कसैले। त्यसकारण त्यहाँ एमालेका साथीहरू, माओवादीका साथीहरू, राप्रपाका मान्छेहरू आएर मलाई भने, काङ्ग्रेसले मात्र होइन, तपाईँ जसरी पनि आउनु पर्यो चुनावको टिकट लिएर।
अब कसरी आउने? तपाईहरु भन्नुहुन्छ काङ्ग्रेसको टिकट लिएर आइज। म काङ्ग्रेस नै होइन अहिले, मलाई क्रियाशील सदस्य त नदिएछन्, टिकट दिन्छन्? दिलाउन सक्नुहुन्छ भने दिलाउनुहोस्। मेरो 3 पुस्ताको रगत नेपाली काङ्ग्रेसमा भिजेको छ। मेरो बुवा 18 सालमा जेल पर्नु भएको, जब रामचन्द्र पौडेल त्यतिखेर एमालेमा कम्युनिस्ट पार्टीमा थिए भनेर उहाँले इन्टरभ्यू दिएको भिडियोहरू युट्युबमा आएको छ, तपाईँहरूले हेर्नुभयो होला। मेरो सबै छोराछोरीहरू विभिन्न आन्दोलनमा जेल परेका छन्, तर तनहुँको काङ्ग्रेस मैले बनाएको, पार्टीको सङ्गठन मैले गरेको र पार्टीलाई सङ्कट पर्दा दमौलीमा बीपी कोइराला आउँदा, गणेशमान सिंह आउँदा, गिरिजाप्रसाद कोइराला आउँदा, कृष्णप्रसाद भट्टराई आउँदाखेरि बस्ने मेरै घर थियो। बीपी कोइराला आउँदा गेस्ट हाउसमा बस्नुभयो, अरू सब नेताहरू आउँदा मै कहाँ बस्नुहुन्थ्यो। सङ्कटका दिनका हरेक कुरामा तनहुँका साथीहरूलाई मैले सहयोग गरेको छु। अब अहिले उहाँहरूलाई गोविन्दराज जोशीलाई नहटाइकन हाम्रो एक वर्चस्व कायम रहेन भनेर उहाँहरू लाग्नु भएको छ। तपाईँहरू जानुहोस्, भन्नुहोस् उहाँहरूलाई, गोविन्दराज जोशीलाई काङ्ग्रेसको टिकट, मैले किन काङ्ग्रेसको टिकट नलड्ने? काङ्ग्रेसको टिकट म लिने हो, मेरो अधिकारको कुरा हो नि, मेरो रगत पसिना भिजेको छ। तर हिजो एकपटक यहाँको साथीहरू पार्टी सभापति शेरबहादुर देउवालाई भेट्न जानुभयो। अनि तपाईँले के गरेको तनहुँको टिकट भन्दा रामचन्द्र पौडेलले तनहुँको 6 टिकट मलाई दिनु, होइन भने म मान्दिनँ भन्यो, सही गरेर दिएँ मैले भन्छ सभापति। जबकि हाम्रो टिकट दिन संसदीय बोर्डले निर्णय गर्नुपर्छ, गर्दैन। रामचन्द्र पौडेल आएर अनि आफ्नो आफ्नो मान्छेलाई टिकट दिन्छन्। अब म त त्यो मान्छेमा पर्दिनँ, अनि कहाँबाट ल्याउनु टिकट? म आउने हो, तपाईँहरूले भन्नुहोस् त आइज म आउँछु। टिकट मैले कहाँबाट ल्याउने? पार्टीको सदस्य त छैन। बालकुमारीजी शहीद पत्नी, के उहाँले चाहिँ महासमितिको सदस्य हुँदा 8औं अधिवेशनदेखि उहाँ महासमितिको सदस्य हुनुहुन्छ, उहाँलाई पनि त खुसी लागेर क्रियाशील नबनाए त होइन होला नि त। भन्दाखेरि तपाईँहरूले पनि नबुझ्ने कुरा गर्नु भएन। काङ्ग्रेसको टिकटलाई हामी सहयोग गर्छौँ, काङ्ग्रेसको टिकटलाई सहयोग त्यो कुरा भएन। बिग्रिएको काङ्ग्रेसलाई बनाउने कि नबनाउने? मैले एउटा कुरा तपाईँहरूले बुझिराख्नुहोस् र भन्नुहोला, मैले दरखास्त दिएँ भने अनि यो क्षेत्रबाट रामचन्द्र पौडेल चुनाव लड्ला, शङ्कर भण्डारी चुनाव लड्ला, गोविन्द भट्टराई चुनाव लड्ला, मैले दरखास्त दिएपछि जित्छन्?
जित्दैनन्, दाइले जित्छ चुनाव त।
मैले नजितौँला, उनीहरूले जित्छन्। तर तपाईँहरूले सहयोग गर्नु भने मैले जित्छु, मैले जित्या भने काङ्ग्रेसले जित्या हो नि त।
सब ताली हान्नु, ताली हान्नु त दाइले।
त्यसैले मैले भनेको मैले जित्दा काङ्ग्रेसले जित्छ, मैले जित्दा काङ्ग्रेसले जित्छ, मैले नजित्दा काङ्ग्रेसले जित्दैन, अरू कसैले जित्दैन यहाँ।
सब ताली हान्नु, दाइले जिताउनु न। त्यो हो नि त कुरो।
त्यस कारणले तपाईँहरूलाई मैले के भनेको भने यो कुरा बुझ्नु पर्यो र मलाई तपाईँहरूले अन्तिम प्रयास गर्नुहोस्। रामचन्द्र पौडेल आउँदा भन्नुहोस्, एक पटकको लागि गोविन्दराज जोशीलाई हामी चाहन्छौँ। शङ्कर भण्डारी आउँदा भन्नुहोस्, एक पटकलाई गोविन्दराज जोशीलाई हामी चाहन्छौँ।
ताली।
गोविन्द भट्टराईलाई भन्नुहोस्, एक पटकलाई हामी चाहन्छौँ। तर उनीहरूले भने तपाईँले चाहेर हुँदैन, हामी चाहँदैनौँ भन्यो भने के गर्ने? तपाईँहरूले भन्नु पर्यो, हामीले भनेको कुरा तपाईँहरू मान्नुहुन्न भने हामीलाई पनि तपाईँहरू चाहिँदैन भन्नुभयो भने त्यति बेला मात्रै यो समस्याको समाधान हुन्छ। किनभने बीपी कोइरालाले भन्नुभएको छ, कसैले अन्याय गर्छ भने त्यसको विरुद्ध नबोल्ने कार्यकर्ता या त दास हो या त अवसरवादी हो। हामी भन्छौँ अन्याय पनि भयो, हामी भन्छौँ हुनुपर्ने काम पनि भएन, तर तपाईँहरू बोल्नुहुन्न भने के अर्थ रह्यो? त्यसैले यो स्थिति।
म आज यो 42 वडा छ, यो एक क्षेत्रमा 42 वडा हिँड्ने अभियानमा म रूपाकोटदेखि देवघाट, कोटा, बैदी, छिपछिपे सबै ठाउँमा जाने र त्यहाँका सबै मानिसहरूलाई भन्ने म के गरौँ, मैले या त राजनीति छोड्नु पर्यो। तपाईहरूले पौडेल काङ्ग्रेस पनि देखिहाल्नुभयो, यो बाटो, यो पुल, पोल बिजुलीको, यहाँको स्कुल र विकासमा उहाँको कति योगदान रह्यो। तपाईहरूले शङ्कर भण्डारीलाई पनि देख्नुभयो, गोविन्द भट्टराईलाई पनि देख्नुभयो। अब फेरि उहाँहरूबाट हुन्छ भन्ने विश्वास लाग्छ भने मलाई सहयोग गर्नुपर्ने जरुरी छैन। तर मेरो बानी छैन नहुने कुरा बोल्ने। मैले बोलेको कुरा नपुर्याएको रेकर्ड छैन। त्यसैले यदि मलाई तपाईँहरूले सहयोग गर्नुभयो भने मैले जित्दा काङ्ग्रेसले जित्छ, मैले जित्दा तपाईँहरूले जित्नुहुन्छ र अर्को 5 वर्षमा यो ठाउँमा यो चिज चाहिँ गर्न बाँकी रह्यो भन्ने मैले पार्ने छैन। त्यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले ढाँटेर अहिलेसम्म हिँडेको छैन। म मन्त्री त 9 वर्ष भएँ, सांसद 17 वर्ष भएँ। मलाई भूतपूर्व मन्त्री र भूतपूर्व सांसद बन्नको लागि म चुनाव लड्न खोजेको होइन, तर अन्यायको विरुद्ध हामी लड्ने कि नलड्ने, अन्यायको विरुद्ध सहने कि बस्ने, लड्ने?
लड्ने, लड्ने।
त्यसैले यो अन्यायपूर्ण अवस्थामा गाउँपालिकामा हेर्नुहोस्, यो वडामा 250 क्रियाशील सदस्य छन्। मैले भनेको के भने गाउँपालिकामा टिकट दिनको लागि, वडा अध्यक्ष दिनको लागि 250 त काङ्ग्रेस हो नि त हामीले मानेको, त्यो 250लाई भेला गरौँ, तिनले जसलाई भन्छन् त्यसलाई दिउँ। उहाँहरू भन्नुहोस् हुँदैन, हाम्रो मान्छेले पाउँदैन। अब यो काङ्ग्रेसमा को उहाँको मान्छे, को मेरो मान्छे? मैले मेरो मान्छे भने होइन, 250 मान्छे बसेर जसलाई भन्छन् त्यसलाई हामीले दिउँ, सहयोग पनि गरौँ। यो वडाबाट 25-26 जना मान्छे क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ। 42वटा वडा छ, 42वटा वडामा एकछिन, 42वटा वडाबाट 25का दरले कति हुन्छ? त्यो मान्छे भेला गरौँ, तिनले जसलाई सांसद भन्छन् त्यसलाई दियो। मलाई भनेन भने म पनि लड्न पर्दैन, नगराउनु एकछिन। र एउटा सिस्टम बनाएर संसदको टिकट दिउँ, प्रदेशको टिकट दिउँ, मेयर उपमेयरको टिकट दिउँ। गएको पटक तपाईँको मेरो त भानु नगरपालिकाको मेरो वडा 10 नम्बर 11 नम्बर वडा हो, 11 नम्बर वडाको वडा सदस्य पनि, अध्यक्ष होइन सदस्य पनि मसँग सोधिएन। अनि एकजना मान्छेको उहाँहरूलाई दिन मन लाग्यो रहेछ, मान्छे काठमाडौँमा यता म्याद सिद्धिन लाग्यो भने किर्ते सही गरेर दरखास्त हाले। त्यस्तो पनि हुन्छ। अब मैले के भनौँ, बिचरा एकजना मान्छे वडा सदस्य भएको छ, त्यसको विरोध गरेर भएन भन्दाखेरि मन पर्नेको पनि हदभन्दा बढी पैसामा टिकट बेचे ठानी निकायको। त्यस कारणले मेरो यो अभियान त्यो सबैको विरुद्ध हो। मैले काङ्ग्रेस छोडौँला, यो जिल्लामा म काङ्ग्रेस नभयो भने को होला जसको रगत पसिना भिजेको छ? के को लागि मैले काङ्ग्रेस छोड्ने, के को लागि म अरू पार्टीमा जाने? म मन्त्री त भइसकेँ, सांसद पनि भइसकेँ, पार्टीको केन्द्रीय सहमहामन्त्री भइसकेँ, होइन?
दाइले बोल्नु सत्य गरी बोल्नु।
तपाईँहरू जस्तो जनताको मनमा बसेको छु, म के को लागि म छोड्ने? तर यो जुन अन्याय र अत्याचार यो देशमा भइरहेको, पार्टीभित्र भइरहेको छ, मैले त्यसको विरुद्ध लाग्यो। त्यसैले म यो पटक के भन्न खोजेको भने, मैले होइन भने म सांसद हुँदा मन्त्री हुँदा जसले मलाई विश्वास गरे, मैले यो पार्टी ऊ पार्टी भनेर भनिनँ। एकपटक वीर हस्पिटलमा एकजना महिला, अस्ति थाहा भयो त्यहाँ तनहुँसुरको हुनुहुँदो रहेछ, एकजना महिलालाई एकजना आफ्नो श्रीमानलाई लिएर तनहुँ के अरे वीर हस्पिटलमा जानुभएको, उहाँ बित्नु भएछ। रोइकराई गर्नुभयो, कसले मद्दत गर्ने, डाक्टरले आएर सोद्धा अनि तपाईँले चिने कोही छैन भन्दा मैले एकचोटि गोविन्दराज जोशी मेरो घर आएर चिया खानुभएको थियो भनेर भन्नुभएछ। अब चिया त कस कहाँ गएर खाइन्छ, सबै कुरो थाहा हुँदैन। अनि मैले उहाँको के चाहना छ भन्दाखेरि उहाँले आफ्नो श्रीमानको शवलाई तनहुँ लाने हो कि के गर्ने भन्दा होइन, यहीँ पशुपतिमा जलाएर मलाई डुम्रे पुर्याइदिए हुन्छ भन्नुभयो। त्यति बेला मैले तपाईँ कुन पार्टीको भनेर सोध्ने, त्यो सोध्ने कुरो भएन। र मैले उहाँलाई अब त्यो पशुपतिमा जलाइदिएर डुम्रे ल्याएर छोडिदिएँ। उहाँसँग कहाँको मान्छे थाहा थिएन। अस्ति फराक चौरमा कार्यक्रम गर्दा यही कुरा भन्दा त्यो ती बेलटारी तनहुँसुरको मान्छे हुनुहुँदो रहेछ। मैले भनेको के भने मैले त्यो अब कोही मान्छे मलाई विश्वास गर्दैन, यो काङ्ग्रेस हो भन्छ भने मैले के गर्ने? उयो अहिले मैले भने जस्तो काङ्ग्रेसले दिएको पोल हाल्दिनँ भने मैले के गर्नु त? होइन भने मैले यो पार्टी ऊ पार्टी भनेर मलाई विश्वास गर्न गयो कसैले भने त्यसलाई सहयोग गर्नुपर्छ भन्ने मेरो कर्तव्य हो। त्यसैले यसपटक म निश्चित रूपमा एउटा अभियानमा छु। यो पार्टीभित्रको अन्याय, टिकट बेच्ने, पाएसम्म श्रीमतीलाई टिकट दिएका छन्, नपाए छोरालाई, नपाएदेखि अब इष्टमित्रलाई, पिएलाई, त्यो पनि नभए बेच्ने, यो पद्धतिले प्रजातन्त्र फस्टाउँदैन भन्ने मेरो धारणा हो। त्यसैले यसको विरुद्ध मैले एउटा अभियान चालेको। त्यसैले मसँग अहिले काठमाडौँमा पनि यो भ्रमणकै हिँड्ने क्रममा पनि तनहुँका धेरै एमालेका नेताहरू, माओवादीका नेताहरू, समाजवादीका नेताहरू, राप्रपाका नेताहरूले एकपटक तपाईँ उठ्नुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुभएको छ। अब किन भन्नुभएको छ उहाँहरूको कुरा हो, गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूको कुरा। तर मेरो आग्रह के हो भने म धेरै कठिन परिस्थितिमा मैले प्रजातन्त्रको आन्दोलनमा लडेको मान्छे, शाही शासनकालमा राजाले सत्ता हातमा लिएपछि कुनै नेताहरूको मुखबाट आवाज निस्किएको थिएन। यो गएको 62-63 आन्दोलनको घोषणा माओवादीहरू बाहिर थिए, अरू सात पार्टीका नेताहरू सब बेपत्ता थिए, कति पक्रिएका थिए, कति बाहिर थिए। मैले नै यो आन्दोलनको घोषणा गरेको, सात पार्टीको डिजाइन मैले नै गरेको। र मैले के भनेदेखि यो नेकपा माओवादीसँग अब यहाँ धेरै राजनीतिक कुराहरू छन्, काङ्ग्रेसको वार्ताको सुरुवात पनि मैले गरेको। मैले भनिदिएको छु, विभिन्न अन्तर्वार्तामा सुन्नुभएको होला। म र शेखर कोइराला दिल्ली गएर कृष्णबहादुर महरा, गिरिजाबाबु त अहिले बितिसक्नुभयो, कृष्णबहादुर महरा, बाबुराम भट्टराई र देवबहादुर र म र शेखर बसेर यो वार्ताको सुरुवात गरेको। राजनीतिको हरेक सङ्कटमा मैले साथ दिएको छु। अब पार्टीले किन रामचन्द्र पौडेललाई विश्वास गरेन मैले कसरी भन्ने? त उहाँलाई त्यो ईर्ष्याले अहिले ग्रसित हुनुहुन्छ। त्यसैले म एउटा अभियानमा निक्लेको छु। मेरा पाइलाहरू पछाडि फर्कँदैनन्, अगाडि बढ्छन्। यो 42 वडा हिँडिसकेपछि त्यहाँका साथीहरूको रायले यदि पार्टीले टिकट दिँदैन भने हाम्रै टिकटबाट तपाईँ लड्नुहोस् भन्यो भने मैले पछाडि फर्केर भाग्न हुँदैन। त्यो अभियानमा कतिपय साथीहरू यहाँ आउनु भएको छैन होला, काङ्ग्रेसकै साथीहरू एमाले, माओवादी, राप्रपा, गोविन्दराज जोशी आउनु भएको थियो। उहाँले तपाईँलाई भेट्न खोज्नु भएको थियो। यो पटक उहाँले यसरी चुनाव लड्दै हुनुहुन्छ, तपाईँको सहयोगको अपेक्षा गर्नुभएको छ भनेर भनिदिनु होला। भोट हाल्ने नहाल्ने कुरा उहाँको हो। तर यो 5 वर्षमा कसैको पनि तनहुँ जिल्लाको शिर ठाडो राख्ने कुरामा मेरो अभियान हुनेछ। तपाईँहरूको शिर निहुरिन दिने छैन। अर्को 5 वर्षपछि फेरि म त आउँदिनँ, तर अरू साथीहरू आउँदा चाहिँ यो चाहिँ काम बाँकी रह्यो भन्ने पार्ने छैन। यो ठाउँको भविष्य उज्जवल छ। यो ठाउँको विकास गर्नको लागि मेरो योगदान म इमान्दारीपूर्वक गर्नेछु भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।